होइन, आउनुपर्छ। म यो मेरो
भन्ने सपनामा दिन्छन् कुरा त्यो कुरो अहिले नेपालमा माता प्रसाद लक्ष्मी प्रसाद नेपाल तर बाहिर।
थाहा पनि
बुवा, मैले चिने म ओमकार टेलिभिजन। ओमकार टेलिभिजन शुभारम्भ भएको छ अहिले।
धेरै खुसी लागेको छ है।
हिजो मैले हिजो फोन गरेको थिएँ नि सत्यलाई, गुरुजी उता उसबाट वृन्दावनबाट सवारी भएको, अहिले टेलिभिजनमा कार्यक्रम गर्दैछ। हजुरलाई एकचोटि भेट्ने असाध्यै अभिलाषा गर्ने।
हजुर हजुर,
अनि हजुरलाई भेट्ने एकदम ठुलो अभिलाषा भएर अनि हिजो दाइलाई फोन गरेको थिएँ।
म नेपाली हो, ऋषिकेश पोखरेल हो मेरो नाम। हजुर, म वृन्दावन उतै जन्मिएको, उतै हुर्किएको। यता जब म हजुर उहाँ आउँदा पनि हामी नेपालीहरूले सधैँभरि त्यो हजुरले गाएका त्योहरू सुन्थ्यौँ, भजनहरू। मलाई आनन्दको मलाई इच्छा थियो मनमा हजुरसँग कसरी दर्शन हुन्छ भनेर। एउटा हिजो हजुरले हात यहाँ
आशीर्वाद दिनु पर्यो।
दाइ, म ढोग्छु।
सत्य दाई भने उहाँ उता स्वरूप राज दाई उता हुँदैछु क्या, त्यो टिभी ओमकार टिभी खोल्छु भनेर भनिहालेँ।
लामे सार्दैछु।
त्यो माधव घिमिरे भित्र गइहाल्नुभयो, पूर्व गृहमन्त्री।
हजुर।
मुकुन्द तिमीले गर्न सक्छौ, नेपाल टेलिभिजनमा कति तिमी लडाइँ गर्ने, ल तिमी जाऊ, तिमी आफै टेलिभिजन खोल भनेर भन्नुभयो। सुरुवात गरेँ, मलाई यति गाह्रो भयो, तर अहिले बिस्तारै अगाडि बढाउँदैछु। अनि गुरुहरू आए बेला उहाँहरूकै इच्छा पुरा गरिदिनु पाइएन भनेर।
हो।
अनि हिजो मैले के अरे हाम्रो किरणजीलाई टेलिफोन गरेँ, उहाँबाट नम्बर पाएँ मैले, के अरे हाम्रो उसले शान्ति दाईले दिनुभयो। हजुरको नम्बर पाएपछि यति कुरा चाहिँ गरेर भयो नि, त्यति इच्छा पुरा गर्न। अब के भन्ने, अब हाम्रो दुर्भाग्य भयो। हामीले अहिले जे छ, मलाई त म त प्रेरणा नै उहाँहरूबाट लिने हो खास। अहिले जति जे छ मैले त्यहाँ कुरा गरेँ,
म 8 वर्ष हुँदाखेरि यो फिल्डमा छु। मलाई सानो बच्चा बालकृष्णसँग भनेर नाच्न ल्याएको बच्चा बाल कलाकार भनेपछि 2008 सालमा म भन न, अब त झन्डै 72 इयर्स समथिङ होइन, त्यति भइसक्यो। त त्यो बेला तिनीहरूले कुरा गर्थे कि मलाई राख्ने, गफ गर्ने, कुरा गर्ने होला। मलाई धेरै कुरा थाहा भयो कि पछि आएर यसो हेरेँ। अहिले आएर म धर्ममा त्यति लागिनँ, अब आफ्नो लाइनमा लाग्यो, के गर्ने गर्ने।
मलाई भनिसक्यो त्यो बेला त
त्यहाँबाट धर्मको त्यहाँबाट कुरा गर्दा गर्दा अहिले आएपछि मैले झलस्स परेँ। अरे बाफ रे, मैले नेपालबाट आखिर जे गरे नि हाम्रो हिन्दू धर्म त छँदैछ नि, र मैले पनि राखेको छु यी,
सुनेपछि मलाई एउटा कुरा भन्छ त,
किनभने यो त शिवजीको हो नि त।
हजुरको बेलामा सुन्छ न, हजुरको बेलामा गाउने गीतहरू होइन, र अहिले त्यो बेला तपाईँले गरेर दुःखको परिवेशको अहिले केही छ कहीँ कतै देखिन्छ कहिले आजकलकामा?
गए छैन छैन, यो मेरो सम्पत्ति।
ओमकार टेलिभिजनमा ओम त्रिशुल बनाएको छ ओमकारले, त्रिशुल पनि छ त्यहाँ, शिवजीको ऊ छ, शिवलिङ्गको ऊ पनि छ।
ओम। शङ्ख पनि छ।
ल, त्यस कारणले मैले के कुरो थाहा पाएको, एकछिन बसेर गफ गर्ने, मैले थाहा पाएको भएर रिसर्च तपाईँहरूले गर्नुहुन्छ।
म एक दिन सुन्नु, म हजुरसँग यसो गर्छु, घरमै आएर
हजुरका त्यो बाल्यकालको अवस्थादेखिको अहिलेसम्मको एउटा नयाँ सुरुवात गर्दैछ।
भने हाम्रो धरान सबै हो नि त। त्यसलाई त मैले जानेसम्म मैले रिसर्च गरे पनि पछि म ठाउँ ठाउँ गएँ नि, बच्चा काठमाडौँमा बसेँ।